कलियुग हो यो भगवान खोज्छौ कहाँ पाउनु, कलियुग हो यो भगवान खोज्छौ कहाँ पाउनु, अझै मभन्दा जवान खोज्छौ कहाँ पाउनु, कलियुग हो यो भगवान खोज्छौ कहाँ पाउनु। लैला मजनु मुना मदन प्रेम कथा मात्र थिए, लैला मजनु मुना मदन प्रेम कथा मात्र थिए, यस्तै जोडी दमदार खोज्छौ कहाँ पाउनु। नमस्कार यहाँहरू सम्पूर्णलाई लक्ष्मीनारायण मिडिया हाउसको कार्यक्रम दिवा सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र विशेष गरेर दिवा सो शनिबारको समयमा आउने गर्छ। नेपाली भाषा, साहित्य, कला साथै नाट्य क्षेत्रमा कलम चलाउनुहुने, यो क्षेत्रमा लाग्नुहुने अग्रज अनुज हर कोही यो कार्यक्रमको अतिथि हुनुहुनेछ। उहाँहरूलाई हामीले कार्यक्रममा उपस्थित गराएर उहाँहरूसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा पनि त्यसरी नै एकजना अतिथि यहाँहरूको माझमा लिएर आएको छु। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, लमजुङमा रहेर नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा लामो समय योगदान दिन सफल 70 वर्षको यो उमेरमा पनि युवा जोस जाँगर म उहाँमा पाउँछु। उहाँ हुनुहुन्छ कलाप्रेमी विष्णु भक्त अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। आजको यो कार्यक्रममा यहाँलाई उपस्थित गराउन पाउँदा हामी निकै उत्साहित छौँ। यहाँलाई म सुरुवातमै प्रश्न गर्न चाहन्छु, यहाँको बाल्यकालको बारेमा र यहाँको परिचयको बारेमा थोरै अझै आफैबाट राखिदिनु भयो भने हाम्रा दर्शकहरूलाई अझै जानकार हुनुहुनेछ भन्ने लाग्छ।
धन्यवाद तपाईँलाई। ठिक छ, यहाँले मेरो बाल्यकाल अथवा मेरो परिचय होइन, म परिचय दिँदा अहिले पछिल्लो समयमा यसरी दिने गर्छु आफ्नो परिचय। तपाईँहरूले चाहिँ नि कतिको याद गर्न सक्नुहुन्छ। विष्णु भक्त भन्छन् मलाई अधिकारी थर, विष्णु भक्त भन्छन् मलाई अधिकारी थर, सुनपा 5 खहरेमा पर्छ मेरो घर। कला क्षेत्र मन पराउँछु किन होला मैले, परिचय यति दिया बुझ्नु होला अहिले। परिचय दिइसकेपछि उमेर भन्न जाति के, परिचय दिइसकेपछि उमेर भन्न जाति। म त कति वर्ष भएको छु र भर्खरकै जस्तो लाग्छ। जम्मा 3 मुरी 10 पाथी,
जम्मा 3 मुरी 10 पाती भनेपछि भर्खरकै हुनुहुँदो रहेछ भन्ने उहाँलाई लाग्छ पक्कै।
10 पाथी भर्खरकै। र
70 वर्षको उमेरमा यो जोस, यहाँको परिचय हामी राखिसकेका छौँ। र अब म यहाँलाई लैजान चाहन्छु, यो जुन तपाईँ साहित्य कलामा प्रवेश, यहाँको जुन सुरुवाती अवस्थाहरू, त्यो थोरै त्यो अवस्थाको बारेमा, जस्तो लमजुङमा रहेर मोफसलमा रहेर पनि साहित्य कलाको क्षेत्रमा जुन यहाँको एउटा क्रियाशीलता छ त्यो आफैमा महत्त्वपूर्ण छ। यहाँको त्यो बाल्यकाल र त्यो कसरी यहाँ चाहिँ त्यो क्षेत्रमा लाग्नुभयो त नि, अन्य क्षेत्रमा पनि यहाँको संलग्न छ, तथापि साहित्य क्षेत्रमा कलाको क्षेत्रमा यहाँको उपस्थिति कसरी रह्यो?
अब मैले भन्नुपर्दा म एउटा सामान्य परिवारमा लमजुङ जिल्लाको तार्कु खहरे भन्ने गाउँमा म 4 भाइको बिचमा, हुन त अहिले लोप भएर गइसकेको अवस्था छ, साइलो छोरो भन्छन् मलाई। मेरो अझ अर्को परिचय के छ त भन्दा मेरो साइला धेरै किसिमका नाम छन्। म साइलो मात्रै भनेर मलाई पुकारिन्छ कसैले भने, कोहीले बार्दली साइलो भनिन्छ, कोहीले जिम्मल साइलो भनिन्छ, कोहीले के अरे पसले साइलो भनिन्छ, कोहीले मास्टर साइलो भनिन्छ। यसरी साइलोमा पनि धेरै, अहिले त पछिल्लो समयमा आएर भेडीखर्के साइलो पनि भन्न थालिएको छ। किनभने म भेडीखर्केको पनि केही अनुसरण गर्ने हुनाले अहिले भेडीखर्के साइलो पनि भनिदिन्छन्। तैपनि म एउटा सानो परिवारमा जन्मिएर, हाम्रो यहाँ विद्यालय पनि त्यति थिएन, भर्खरै म 7-8 वर्षको उमेरमा बल्ल एक कक्षा पढ्न गयो। त्यो अवस्थासम्म हामी खालि त्यही एउटा साथीभाइसँग ढुङ्गो माटो खेलेर बसिन्थ्यो। र जब विद्यालयमा म प्रवेश गरेँ अनि बिहान बेलुकी ऐपछिको समयमा पनि पहिलाको परिवेश र अहिलेको परिवेश धेरै फरक देख्छु के मित्र म, किनभने पहिले दिनभरि गाउँघरमा काम गरिन्थे अनि गाउँका बुढापाकाहरू अथवा चाहिँ नि सबै मान्छेहरू गाउँको एउटा जेठो बुवा अथवा जिम्मल मुखिया के छ उसको घरमा खाना खाएपछि जम्मा हुने प्रचलन थियो। दिनभरिको प्रक्रियामा छलफल हुन्थे, ती छलफलमा कसले कहाँ के गर्यो, आफ्नो गाउँमा के भयो, सम्पूर्ण वातावरण थाहा पाइन्थ्यो। र त्यो अवसरमा कहीँ पूजाआजामा जम्मा भइन्थ्यो र बुढाहरू है भजन कीर्तन भालुन जस्ता पुराना चाहिँ संस्कृतिहरू प्रशस्त थिए हुन्थे। अनि म जाने नि नजाने नि बुवाहरूसँग यसो नाच्न खोज्ने, गाउन खोज्ने, त्यस्तो एउटा मेरो एउटा स्वभाव थियो बच्चैदेखि। र जब म विद्यालयमा प्रवेश गरेँ अनि मैले सबभन्दा ठुलो कुरा त 2021 सालमा म सम्झिराख्छु, सर्वोदय महावि दुराडाँडामा म कक्षा 6 मा पढ्न गएको थिएँ। त्यहाँ कक्षा टिचरले ल कविता लेखेर ल्याउ त कसले सक्छ भन्न पर्दैन, मलाई देखाउने मात्रै हो, हामी किताबमा एउटा किताब बनाएर छापिदिन्छौँ, पढ्न पर्दैन है भाइ बहिनीहरू, लेखेर मात्रै ल्याउने हो भनेर सरले भन्नुभयो र अनि सबै साथीहरूले लेखे, मैले पनि लेखेँ, तर आखिरी भन्नै पर्ने रहेछ। र त्यहाँ गएर भन्न बोलाइयो, तर म एउटा अक्षर पढ्न नै सकिनँ हेर्नुहोस्। त्यो बेलासम्म बाहिर मासमा उभिएर पढ्दा कठिन हुँदो रहेछ। अनि म आँसु झरेँ, रुँदै रुँदै कविता पढेँ। अनि मलाई के फिलिङ हो त भन्दा मैले चाहिँ नि कला क्षेत्रमा यसरी पछि रुन थालेँ भने त कामै छैन, म हरेक ठाउँमा अगाडि जानुपर्छ भनेर विभिन्न नाटकहरू भएको ठाउँमा त्यस्तोमा भाग लिने। त्यसपछि म विभिन्न ठाउँमा कला क्षेत्रमा अगाडि बढ्दै गएँ। जाँदा जाँदै मेरो रुचि नै कला भयो सर। त्यसले गर्दाखेरि अहिले त म पुराना, अहिलेको नयाँ होइन, वास्तविकले अहिले भन्ने हो भने जम्मै हामी पाश्चात्य देशहरूसँग बगिराखेका हौँ। म त्यसलाई कति पनि मान्दिनँ, चाहे मलाई छुचो भनुन् जे भनुन्। अब अहिले ठुला ठुला विद्यालय क्याम्पसमा साहित्य कला प्रतियोगिता हुन्छ, नृत्य प्रतियोगिता हुन्छ, पुरस्कृत हुन्छन् मान्छेहरू जम्मै एउटा चाहिँ नि उसमा के अरे के भन्छ त्यो ट्यागमा बजाएका गीत होइन, अनि त्यो चाहिँ नि साउन्ड बक्सले चाहिँ नि भनिदिएको चाहिँ नि गीत गाएर उनीहरू हाउभाउ मात्रै गरेर चाहिँ नि प्रदर्शन गरेर पैसाको यत्रो मुठो बोकेर जान्छन्। तर त्यो सरासर गलत भन्छु म, किनभने कला र साहित्यलाई यदि जमाउने बढाउने हो भने आफै बजाउन सक्नुपर्छ वाद्यवादन, आफै भन्न सक्नुपर्छ तत्कालै। त्यसलाई म मान्यता दिन्थेँ, तर मैले त त्यो मौका पाएकै छैन। किनभने जहाँ पनि प्रतियोगिता हुन्छन् त्यो गरिँदैन क्या अहिले पछिल्लो समयमा आएर हाम्रा पुराना कुराहरूलाई उहिलेका कुरा खैले है भन्ने भइसक्यो। तर त्यो वास्तविकता पुरानो भनेको अत्यन्त बुढाहरूले के भन्थे त भन्दा आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे। किनभने मुढाको जति आगो झिँजाको आगो कहिल्यै पनि हुँदैन, त्यति गहकिलो र ताप दिन सक्छ मुढाले भने कुरा पनि त्यही हो। बुढाले जति उसले जति अनुभव गरेको छ अहिलेको युवाले दिनै सक्दैन त्यो, किनभने उसले आफ्नो परिवेशको देला त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ नि पुराना कुराहरू संस्कृतिका कुराहरू गर्दा धेरै कुराहरू छन् सर।
होइन, राम्रो कुरा यहाँले उठाउनुभयो। जस्तो कि स्थानीय कला जति पनि कुराहरू छन्, जुन पुराना कुराहरू छन्, आजको दिनमा आउँदाखेरि हामीलाई अलिकति बाहिरका संस्कृतिहरूलाई हामी अगाडि राखेको अवस्था छ।
हो हो
जस्तो योभन्दा अगाडिका समयहरूमा के हुन्थ्यो भने हामीसँग के छ त्यही दिन्थ्यौँ, हामीले जे जानेका छौँ त्यो गर्थ्यौँ।
त्यही हो एकदम।
तर अहिले के छ भने अर्को देशले के गर्यो, अर्को ठाउँमा के भयो, हामी त्यो दिइराखेका हुन्छौँ।
के भयो?
निकै राम्रो पक्षका कुराहरू उठाउनुभयो। साँच्चीकै अबका पुस्ताले, अबका युवाहरूले यो सिक्नुपर्छ कि पुराना कुराहरू के थिए। जस्तो म यहाँलाई धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ, यहाँले शिक्षण पेसामा रहेर पनि काम गर्नुभयो र सँगसँगै विभिन्न स्थानीय कलाहरूमा ठाडो भाकाका कुराहरू आउँछन्। त्यस्तै दाइँ गीत पुरानो एउटा संस्कृति, असारे गीत अब अहिले लोपन्मुख अवस्थामा पनि छ। त्यसै गरेर अन्ताक्षरी श्लोक, अब त्यो श्लोकको त अहिले धेरै नै कम भइसकेको अवस्था पनि छ।
हो
तर यसमा कहीँ कतै जस्तो पहिलोको पुस्ताले दोस्रो पुस्तामा जुन हस्तान्तरण गर्नुपर्ने हो नि, सिकाउनु पर्ने हो नि, त्यो चाहिँ कमी भयो कि
हो सिकाउनु पर्ने हो, उसले सिक्न पनि खोज्न पर्ने हो। तर अहिलेको पुस्ता के गर्छ त भन्दा पुरानो कुरो सिक्नलाई चाहिँ त्यति मान्दैन।
मान्दैन है।
त्यसले गर्दा चाहिँ अलिकति अवसर भयो कि जस्तो मेरो अनुभव। र सिकौँ ल, पुराना कुराहरू दिनुहोस् ल, हामी प्रशिक्षण गरौँ, पुराना कुराहरू लोप भएर गइसके भनेर हामीले यस्ता कार्यक्रम राख्यौँ यदि भने त्यस्तो चाहिँ नि प्रशिक्षण गर्ने एउटा चाहिँ नि कोही कोही समयमा त्यस्ता युवाहरूलाई राखेर पुस्ता हस्तान्तरण गर्ने एउटा चाहिँ नि वातावरण ल्यायौँ भने अवश्य पनि हुन्छन् केही व्यक्तिहरू। अब एकदम सूक्ष्म देख्छु मैले त्यस्ता व्यक्तिहरू, त्यसरी चाहिँ नि पुराना संस्कृतिहरूलाई उकेलेर देखाइदिन सक्ने व्यक्ति, खुबी भएका व्यक्ति अत्यन्त कम देख्छु। त्यो भएर अब हजुरले कुरा राखिहाल्नुभयो, अब मैले कुन विषयमा दिउँ ल भन्नु
यसो गरौँ, अब अहिले हजुरले ठाडो भाकामा एउटा हाम्रा दर्शकहरूको लागि एउटा ठाडो भाका सुनाइदिनु, त्यसबाट अन्य हाम्रो कन्भर्सेसन भइहाल्छ।
ल बस ल। अब अहिले आएर जुन ठाडो भाका भन्ने संसारमा अत्यन्त महत्त्वपूर्ण भाका एउटा चाहिँ लय मानिएर विश्वभरि नै फैलिरहेको अवस्था थियो। तर पछिल्लो समयमा अहिले ठाडो भाकालाई बङ्ग्याएर अनेक रङ्गबाट गाइने गरिएको म पाउँछु। तर यो ठाडो भाका भनेको लमजुङको करबुटार भन्ने ठाउँमा देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङ यी दुईजनाले जन्माएको ठाडो भाका भनिन्छ। किनभने पञ्चसुब्बा गुरुङ पनि छोरो मान्छे रहेछ, देवबहादुर गुरुङ पनि छोरो मान्छे, तर पञ्चसुब्बाले छोरी मान्छेको लयमा पुरै स्वर हाउभाउ जम्मै छोरी मान्छेको उठ्यो र ती दुईटाले छोरा मान्छे र छोरी मान्छेले गाएर त्यसलाई जन्माएपछि त्यो अलिकति ठुलो भएपछि हाम्रो दुराराणाको मैदान भन्ने ठाउँ छ तुर्लुङकोटमा, त्यहाँ जन्मनुभएका दीर्घराज अधिकारी जसलाई भेडीखर्के साइला भनिन्छ, उहाँ पनि त्यो ठाडो भाकाको कार्यक्रममा कता कता भाग लिन जाने, सुन्ने गएर चाहिँ नि सिक्न खोज्ने, त्यस्तो हुँदाहुँदै त आखिरी त ठाडो भाकालाई चाहिँ नि अत्यन्त महत्त्वपूर्ण बलियो बनाएर बचाएर ल्याउने त भेडीखर्के साइला पो भएपछि आएर उनीहरू देवबहादुर दुरा र पञ्चसुब्बा पछि भेडीखर्के जसलाई दीर्घराज अधिकारी भनिन्छ उहाँले चाहिँ नि विश्वभरि नै फैलाएर उहाँले राष्ट्रिय शिरोमणिको चाहिँ नि पद समेत लिएर उहाँ स्वर्गमा जानुभयो। तैपनि पछि आएर उहाँकै सिको मैले पनि केही समय, मेरो पनि आफ्नो बुवा हाम्रो एउटै वंश पनि हो र मेरो आफ्नो नाता पनि पर्ने हुनाले र म कलाप्रेमी भए हुनाले भेडीखर्के बुवासँग गएको ठाउँमा जाने अनि सँगै बस्ने गाउन खोज्ने गर्दा यसो सिको गरे हुनाले एक दुई चरण ठाडो भाका मैले पनि गाइदिने गरिरहेको छु।
हुन्छ, एउटा सुनौ यहाँको ठाडो भाका।
ल धन्यवाद। म एउटा ठाडो भाका भनिदिन्छु। हो गोठाइको धन्दा नानी सुन्दर बजार भन्दा तार्कु कोट घमाइलो। अब यसलाई छोप्नुपर्छ है। हो भन्छ र यसो माया जाला तार्कु कोट नै घमाइलो, ओ कोट नै घमाइलो। हा हा कुखरी भाले बन्दुक बारनाले गोरु झाले माले यस्ता कतै कार्यक्रम भेट्टाइस् भने बाबु एकै चरण भने पनि ठाडो भाका गाइदिनु है भन्नुभएको थियो मलाई भेडी खर्के बाले। हा बाजा बाज्यो धेरै त्यसो हुँदाखेरि नियाली गाँजा हेर घरमै यतै व्यस्त भइरहेको थिएँ, मलाई कता कताडी दिवाकरले चट्ट फोन गरेर लिन गए घरमा आज। हा उकाली धाया उनले गर्दा चट्ट लाएर म यो नारायणी के अरे लक्ष्मी नारायणी स्टुडियोमा आएर एकै चरण ठाडो भाका गाए।
लक्ष्मीनारायण,
हा बाजा बज्यो धेरै भनौ त्यसो हुँदाखेरि लागिरहेछ रमाइलो। हो भन्छ र यसो माया जाला लागिरहेछ रमाइलो। यसरी ठाडो भाका गाइन्छ
सुन्दर, निकै सुन्दर ठाडो भाका यहाँले सुनाइसक्नु भएको छ।
है।
सुन्दर, वास्तवमा ठाडो भाका हामीले समाजमा जे देख्छौँ त्यही लेख्छौँ भने जस्तो जे उतिखेर नै हामीले त्यसलाई रचना गरेर लेख्ने गरिन्छ होइन।
जस्तो अब अहिले आएर पछिल्लो समयमा मलाई के लाग्छ भने ठाडो भाकालाई कहिल्यै पनि भेडीखर्के दाइले पनि त्यसरी गाउनु भएन, न त देवबहादुर दुराले गायो हो छाया लगाइदेऊ सानो माया भनेर त्यसलाई बङ्ग्याएर त्यस्ता अरू टुक्काहरू भनेर त्यसरी लैया। तर ठाडो भाका त ठाडो भाकै हो, तर चाहिँ नि उनले भने चाहिँ ठाडो भाका औठेरो छ गाउनको लागि, धेरै टुक्काहरू औठेरो पनि छ, मजा पनि छ। मनमा लागेको सबै कुरा टुक्का जोड्न सक्ने हो भने यहाँडी काठमाडौँसम्म पनि पुगिन्छ, यहाँडी चाहिँ नि भारतसम्म पनि पुगिन्छ, जहाँ नि पुगिन्छ।
धेरै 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 धन्यवाद हजुरले जस्तो यहाँले कुरा राख्नुभयो ठाडो भाकाको विषयमा, इतिहासको विषयमा र रचनाको विषयमा यहाँले कुरा उठाउनुभयो।
त्यस्तो हो, त्यही त
र यसरी नै अर्को अझै लोपोन्मुखको अवस्थामा रहेको छ दाइँ गीत। हुन त अब दाइँको बेलामा पहिला गीत गाउँदै दाइँ गर्ने चलन थियो, अहिले त विभिन्न मेसिनहरूको प्रविधिहरू विभिन्न भित्रिसकेको अवस्था छ। थोरै टुक्का दाइँ गीत पनि यही प्रसङ्ग आइराख्दाखेरि यहाँले सुनाइदिनु भयो भने अझै उपयुक्त हुन्थ्यो कि, र त्यसको थोरै इतिहास छ भने संक्षिप्तमा राखिदिनु न।
हो। अब दाइँ भन्दा यति मलाई स्मरण आउँछ कि दाइँ यति रमाइलो हुन्थ्यो कि सर, अझ मेरो गाउँमा त के थियो भने म भन्न पर्दा म 15 दिनको दिनमा मात्रै मेरो घर बेलुकी भात खान जोलेछाको भात खान आएको छु, नत्र दाइँमा 15 दिन लगातार हाम्रो त्यस्तो सिस्टम थियो गाउँमा।
भनेपछि निरन्तर भइराख्ने।
हामी निरन्तर रातिमा दाइँ हाल्थ्यौँ हामी, र रातिमा दाइँ हाल्ने तपाईँलाई चाहिँ नि अब तपाईँको पालो छ, मैले दाइँ हालेँ आज, धान बत्ताउन थाल्यौँ खेताला हामी कति छौँ, आवश्यकता अनुसार डाकिन्थ्यो 20 जना 10 जना 15 जना। अनि तपाईँ यहाँ धान बत्ताउँदै हुनुहुन्छ, अब तपाईँलाई पालो आयो भोलि, तपाईँलाई चाहिँ नि ल जानुहोस् गोरु बान्नुहोस् भनेर हामी पठाइदियौँ। तपाईँले गोरु बान्नुभयो बेलुकी, यहाँ धानको रास ठड्याएर धानको रास कुर्न पर्छ भन्ने मान्यता थियो पहिला। धानको रास रातभरि कुर्यो भने धान बढ्छन् अरे, भोलि बिहान पाथी लायो अरे, बिहान कोही नउठ्दै आवाज केही नआउँदै बाघ कराएको बेला लाउन सक्यो भने त अझ झन् बढ्छ अरे भन्ने एउटा मान्यता थिए। त्यस्तो हिसाब किताबमा दाइँ हुन्थे। दाइँमा 2 माल गोरु बाँधेको पनि मैले देखेको छु, मैले धवाएको पनि छु। त्यहाँ एउटा मालमा 10वटा गोरु हुन्थ्यो, 10 दुना 20वटा।
यो कति सालतिरको कुरा?
यो लगभग कति भने 15, 16, 17, 18 सालतिरको कुरा हो, 18 सालतिर।
18 सालको कुरा।
त्यतिखेर दुईटा धनी धनी मान्छेका 2 माल गोरु हुन्थे अनि 2जना गोरु धपाउने हुन्थे एउटै बिहामा। अब तपाईँले अब त्यो देख्दा आश्चर्य लाग्छ, तपाईँहरूले देख्नुभएकै छैन होला, अब कसरी धपाउने है, आश्चर्य लाग्छ।
होइन, अहिले भन्दा इतिहास जस्तो लाग्छ, अहिले त इतिहासै लाग्छ।
र त्यसरी धपाउने, अब त्यहाँ चाहिँ नि काम गर्ने, ए कोही परल छिराएको छ, कोही झाँटिया छ, कोही भारी हालेको छ, कोही टाउवा हालेको छ, होइन। खेताला पनि त्यो 2 माल गोरु भएको ठाउँमा 30-35 जना खेताला हुन्थे, त्यति धेरै मान्छे। र अब त्यहाँ गोरु धोबाउन चयन गरेर छानिन्थ्यो, जसले गोरु फलाकेर धोबाउन सक्छ त्यसलाई चाहिँ नि गोरु धपाउने नामै गोरु धपाउन भनेरै पर्म डाकिन्थ्यो।
सानो हो,
त्यति फलाकिँदै पनि धपाउन पिट्न पर्दैन थियो, फलाके भरमै गोरु हिँड्थे, त्यस्तो पनि थियो गायनमा है।
त्यो गायनमा सुनाइदिनु न गायनमा। हजुर,
जस्तै अब ल हेर्नुहोस्, मियाको टुप्पामा मेरा भाइ बरातो बसिहाल्यो कोइली, आजका दैरलाई मेरा भाइ बरातो घिउका चोइली। अब घिउको चोइली पस्किएरै खाओ हामीले, अब यो ज्यानले खाओ हेर्नुहोस्। अब अहिले एक चम्चा घिउ खाँदा हामीले जसरी भातको चोइली खान्छौँ त्यसरी नै घिउको चोइली खाओ।
पस्थ्यो। अहिलेको अवस्थामा चाहिँ गाह्रै हुन्छ।
अहिलेको अवस्थामा एक चम्चा घिउ खायो भने मान्छेले म त ग्यास्ट्रिकले मरेँ हो कि होइन भन्नुहोस् त, त्यस्तो समस्या छ है।
हो त नि, अवस्था छ, त्यो अवस्था छ अहिले त। सुन्दर,
हाम्रा बरातुका त मेरा भाइ बरातो गलै पछि दाम्ला। अब त्यो माल दाम्ला भनेको अहिले मान्छेले चिन्दैन, यसरी अल्झाएका ट्याक्क ट्याक्क बानी जोडेर बनाएका माल दाम्ला हुन्थे।
सबैलाई जोडेको
हाम्रा बरातुका त मेरा भाइ बरातो गलै पछि दाम्ला, कैसे गरी छुट्ला मेरा भाइ बरातो धान परालैको मामला। यसरी दबाइन्थ्यो।
सुन्दर सुन्दर दाइँ गीत जुन अहिले हाल चाहिँ अब यो छैन,
अब यो त कहाँ पाउनु अहिले त, अहिले त केले दाइँ हाल्छ भन्दा ट्र्याक्टरले भन्छ, सकिगयो कहाँ कसले दाइँ हाल्ने, के दाइँ गीत भन्ने,
अहिले मेसिनको अवस्था आइ नै हाल्यो होइन। सुन्दर, निकै सुन्दर कुराहरू यहाँले उठाउनुभयो।
त्यस्तो थियो।
र अब हामी चाहिँ यो लगत्तै के गरौँ भने असारे गीतको प्रसङ्ग पनि म उठाउन चाहन्छु। जस्तो आजभन्दा अगाडि असारे गीतहरू असार लाग्यो भनिसके पछाडि जङ्गलहरूमा पनि असारे गीत सुन्ने मान्छेहरूको ताती, गाउने मान्छेहरूको उत्तिकै ताती होइन, एउटा गाउँ नै घन्किने अवस्था देखिन्थ्यो।
हो। ए
त्यो बेलाको त्यो असारे गीत र त्यसको प्रसङ्ग यहाँले सुनाइदिनु भयो भने हाम्रा दर्शकहरूले त्यो बेलाको त्यो महसुस गर्न सक्नुहुन्थ्यो कि होइन, यस्तो हुन्थ्यो भन्ने खालको त्यो विषयमा थोरै भनिदिनु न।
असारेको भन्नुपर्दा झन् अत्यन्त रोचक छ सर, मलाई त्यो असारे झन् असाध्यै रमाइलो लाग्छ।
हजुर,
किनभने हिजो धनी मानी मान्छेहरूले असारमा बाजा बजाएर, अहिले हामी रोपाइँ जात्रा हेर्न जाने अरे सुन्दर बजारमा, कहाँ रोपाइँ जात्रा लाउँछन् अरे भन्छन् नि, त्यो रोपाइँ जात्रा भनेको असारमा गाइने बाजामा रोपाइँ गर्दा गरिने जात्रा रहेछ।
भन्छौँ, ठाउँ खोज्छौँ। हो
त्यसलाई अहिले ल्याएर पाखा ल्याएर बनाएर रोपाइँ जात्रा बनाएर छन्। बाजा बजाएर बकाइदासँग चाहिँ नि बाजा बजाएर चाहिँ नि रोपाइँ हुन्थे, ठुला ठुला रोपाइँ, 10 हल 5 हल 6 हल गोरु चलाउने, त्यो अनुसारका खेताला।
हो,
अब टन्न गोरा बनाए, गगरा बने, आली लाउने आली लगाइरह, बाउसे गर्ने बाउसे गरे होइन, रोपार बिउ काट्नेलाई बिहाडे भनिन्थ्यो, बिहाडेले बिउ तयार गरेको छ। अब रोप्नेलाई रोपार भनिन्थ्यो। चट्ट गरो भनेपछि रोपार 15-20 जना रोपार चट्ट गएर बसेपछि त्यहाँ यस्तो असारे गीत घन्किन्थ्यो कि हेर्नुहोस्, सबै आलीमा दङ्ग परेर सुन्न पर्ने अवस्था आउँथ्यो। त्यति मिठा मिठा असारे गीत गाउँथे आमाहरूले, हाम्रा बुढी आमाहरूले, विभिन्न भाका लयमा।
विभिन्न भाकाहरूमा
तर अब अहिले त अब त्यो कहाँ पाउने होइन। अहिले यहाँ तपाईँलाई म एउटा सानो एउटा दिन सक्छु, त्यो जस्तो अब ओ असारै मासको दबदबे हिलो छिमालाई घिन लायो, छिमालाई घिन लायो, पातली नानीलाई फरिया किन्दा छबिस ऋण लायो, ओ छबिस ऋण लायो।
थोरै थोरै सुनाइदिनु ल। हस् हस्,
हो न बाहिर बोक्रो हो न भित्र खोक्रो गुलियो कसार। कसारको बाहिर बोक्रो नि हुन्न, भित्र खोक्रो नि हुन्न। न बाहिर बोक्रो न भित्र खोक्रो गुलियो कसार। हनुमान ढोका खोलेर हेर्दा लागेछ असार।
सुन्दर सुन्दर सुन्दर, निकै सुन्दर असारे भाका हामी हाम्रा दर्शकहरूको लागि सुनाइसकेका छौँ।
यसरी गाइन्छ है।
यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, लक्ष्मीनारायण मिडिया हाउसबाट प्रसारित कार्यक्रम दिवा सोमा आज हामीसँग हुनुहुन्छ कलाप्रेमी विष्णु भक्त अधिकारी हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गरिरहेका छौँ, भलाकुसारी गरिरहेका छौँ। विभिन्न लोपोन्मुख भाकाहरू, भाषाहरू, साँच्चीकै युवा पुस्ताले यी भाका र भाषाहरूलाई आजको समयमा पनि जगेर्ना गर्न नसकेको हो कि अथवा पहिलाको पिँढीले पुस्ता हस्तान्तरण गर्न नसकेको हो कि भन्ने विषयमा, यो विषयमा हामी चर्चा पनि गरिरहेका छौँ। र यहाँलाई म सोध्न चाहन्छु, आजभोलि धेरै सङ्घ संस्थाहरू अथवा भनौँ अहिले त अब राज्य स्थानीय सरकारको अब अवधारणा भइसकेको छ होइन, विभिन्न क्षेत्रहरूबाट साहित्य कलाको क्षेत्रमा काम गर्नेहरूको लागि योगदान गरेको छ कि जस्तो लाग्छ कि होइन, अझै गरिदियो हुन्थ्यो, यो क्षेत्रमा अझै धेरै खोजीनीति गरिदियो हुन्थ्यो भन्ने यहाँलाई के लाग्छ? यो विषयमा थोरै जानकारी यहाँबाट लिन खोजेँ मैले।
होइन नि, मेरो प्रश्न चाहिँ नि यसमा हजुरले अत्यन्त महत्त्वपूर्ण प्रश्न मलाई सोध्नुभयो सर। म यो अत्यन्त खुसी छु यसमा, किनभने म के भन्न चाहन्छु भने हाम्रा जुन संस्कृतिहरू परम्परादेखि गरिआएका हाम्रा विभिन्न समाज, हाम्रो एउटा चाहिँ नि बहुल जाति, बहुल भाषा, बहुसंस्कृति भएको हाम्रो राष्ट्र हो। यहाँ अत्यन्त पहिले इतिहासमा पनि लेखिएको छ, 4 जात 36 वर्णको फुलबारी भनेर। अब त्यस्तो फुलबारीमा भएका हाम्रा एउटा संस्कृतिहरू आखिरी त चाहिँ नि अहिले त के गर्न थालियो त भन्दा त्यसलाई लोप बनाएर आखिरी अन्त लगाएर विदेशी लोकलयहरू समातेर हामी पछिल्ला पुस्ताका भाइ बहिनीहरूले त्यसलाई नै महत्त्वपूर्ण दिया हुनाले त्यो चाहिँ नि अत्यन्त गलत हो जस्तो मलाई लाग्छ। र पुराना पुस्ताहरूबाट यस्ता पुराना चाहिँ नि हाम्रा संस्कृतिहरू धेरै सिक्न आवश्यक छ। मैले अझ एकपटक त कुरो पनि उठाएको हो मैले नगरपालिकामा गएर एउटा सांस्कृतिक समिति बनाऊँ होइन, त्यसलाई चाहिँ नि हरेक वार्डबाट एकजना भएर एउटा बजेट छुट्याऊँ अनि प्रशिक्षण गरौँ हरेक विद्यालयमा भाइ बहिनीहरूलाई भजनको प्रशिक्षण दिनुपर्छ कि चुड्काको दिनुपर्छ कि। अब यहाँ हाम्रा अनेक जातिका अनेक छन् होइन, घाँटु छ, त्यस्तै गएर कुम्हाल जातिको धिमे छ, यस्तै यस्तै नेवार जातिको लाखे छ, हरेक जातिका आफ्ना आफ्ना संस्कृति छ। बाहुन जातिको छेत्री बाहुन जातिको चाहिँ नि बालुन छ होइन, हरेक भजन छन्। ती कुराहरू जम्मै अहिले लोप भएर गइरहेका छन्। तिनीहरूलाई चाहिँ नि हामीले अझ राम्रो किसिमको एउटा बजेट स्थानीय सरकारले चाहिँ तयार गरेर त्यसलाई कोचिङ मास्टरहरू ल्याएर त्यो चाहिँ हरेक वार्ड वार्डमा यसलाई संस्कृति जगेडा भनेर लाग्यो भने त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
निकै सुन्दर विचार। मैले अर्को प्रश्न यहाँलाई सोध्न चाहेको, जस्तो युवा पुस्ताहरू जो आजको दिनमा म चाहिँ ठाडो भाका सिक्छु, दाइँ गीत सिक्छु अथवा असारे गीतहरू लगायतका जति पनि कुराहरू छन्, जस्तो अन्तरिक्षमा स्लो, अन्तरिक्ष के अरे अन्ताक्षरीको कुराहरू आयो, यी विभिन्न कुराहरू साहित्य कलाको सम्बन्ध लाग्छु भन्नेहरूको लागि युवा पुस्तालाई के खालको सन्देश दिन चाहनुहुन्छ, यो लाग्नलाई कसरी यहाँले प्रेरित गर्न चाहनुहुन्छ?
अन्ताक्षरी हो, अझ महत्त्वपूर्ण एउटा अन्ताक्षरी श्लोकको कुरो तपाईँले उठाइहाल्नुभयो, अलिकति म त्यो पनि राखेँ। युवा पुस्ताहरूले हिजो हामीहरूको संस्कारमा विवाह गर्दा 2 दिन विवाह गर्ने परम्परा थियो।
थियो हजुर,
2 दिन, र अझ 2 दिनमा पनि रातिको लग्न अत्यन्त उत्तम लग्न भनेर रातिमा काम गरिन्थ्यो, बिहाको कर्म रातभरि। अनि जन्ती र घरबेटी जुट्ने बित्तिकै त्यहाँ खाना खुवाएपछि उनीहरूलाई सम्मान गरेर ठाउँमा बसालिसकेपछि त्यहाँ अन्ताक्षरी श्लोक एकदम गुन्जिन थाल्थ्यो। घरबेटीले भन्ने हो कि जन्तीले भन्ने हो, पहिला सुरु गरिहाल्थे, अनि त्यसपछि अन्ताक्षरी श्लोक हुन्थ्यो। राज अहिले दोहोरी भनेर मान्छे रमाखा, त्यो के हो र दोहोरी अहिलेको त अन्ताक्षरी श्लोक बराबर दोहोरी हुँदै होइन। म त्यसरी भन्छु। मैले अझ मलाई के याद छ भने हाम्रो भोटेवडारमा रेवती रमण सापकोटा भन्ने एकजना गुरु हुनुहुन्थ्यो। उहाँले संस्कृतमा 108वटा ढमा बस्ने श्लोक बनाउनु भयो। लास्टमा गएर उहाँले हरि मी धे भन्नुहुन्थ्यो, ढ कुकुरपुच्छे ढ, ढबाट श्लोक बनाएर भन्न पर्यो, त्यत्तिकै पाइएन, सहजै छैन।
हजुर, सहज थिएन।
र देवती रमण गएको ठाउँमा जहिले नि जन्तीले जित्यो भन्ने जानिन्थ्यो, त्यस्तो हुन्थ्यो। र त्यसै श्लोकहरू गुन्जिन्थे। एउटा दुईवटा म यहाँहरूलाई दिन चाहन्छु। जस्तै
जस्तो पञ्चेबाजाको रूपमा पनि यसलाई लिन मिल्यो। पहिलाको समयको
पञ्चेबाजा नि झन् त्यसै छ पहिलाको समयमा, पञ्चबाजा नि छँदैछ, यो पनि हुन्थ्यो।
पञ्चेबाजा त यथावतै थियो, त्यो सँगसँगै यो पनि हुन्थ्यो, अन्ताक्षरी श्लोक पनि हुन्थ्यो, अनिवार्य हुन्थ्यो।
अन्ताक्षरी त अनिवार्य हुन्थ्यो, दुलै अनुहार ल्याइसक्यो उहाँ परिरहेको हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
हजुर हजुर, है त्यो थोरै टुक्रा यहाँबाट सुन्न पाइयो भने
आधा बाटोसम्म थोरै टुक्का जस्तो अब ल्याउनु। महिना माघ थियो बिहानी पखमा हावा चलेको थियो, छानामा पथमा तथा चौरमा चिनी छरे झैँ थियो, चिसो जाडो खुब थियो, समस्त जलमा ऐना जमेको थियो, काम्यो लुगलुगतो गरिब बिचरा त्यसमा दया गर्छको भनेर घरबेटीले जिस्काइहाल्यो।
चिसो
कबाट भन्नु तपाईँले है, जन्तीले भन्यो अब कहिले बस्दछ छेउमा सडकको खुम्च्याई छाती, अनि कहिले हेर्दछ पूर्वतर्फ नभमा लाली चढ्यो कि भनी, काखी मन्तिर जोडले कर दुवै छोपेर सिउसिउ गरी, काम्यो लुगलुगतो गरिब बिचरा त्यसमा दया गर्छको।
कबाट है जन्तीले, हजुर
के कम जन्ती उसले नि कमै बसालिदियो।
अवश्य
कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लिँदो भया, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन नम बसालिदियो।
हो, यसरी नै एवं रीतिले हुँदै जाने भयो।
अनि एवं रीतिले जान्थ्यो। नजा नजा तो परिपञ्जमा नजा, म भित्र छु बाहिर छैन केही मजा, घनक्क घनक्यो सुर बाँसुरी कन, तँलाई मालुम छ कि यो कुरा मन। ल्याउनुहोस् त्यतिसम्म भन्थे। अझ लास्टमा त के पनि भन्थे, एउटा मात्रै भन्छु म।
हजुर
तातेर आइसकेपछि भात खानु मासी दान्ती हुन् त सिप्ली घान, तरकारीमा जिम्बु झान, घरमाथि देवी थान सिलकले खायो कान, जितमला भन्ने नठान पनि भन्ने ल्याएको थियो अरे। यस्तो नि हुन्थ्यो।
सुन्दर सुन्दर कुरा उठाउनु भयो। जस्तो आजको समयमा अन्ताक्षरी श्लोक अब हराइ नै सकेको छ, पञ्चेबाजा तथापि पञ्चेबाजाको चाहिँ छँदैछ होइन, त्यो कुराहरू छँदै नै छ।
ती त छन्, कता कति छन् बाजाहरू।
र हामी कार्यक्रमको सम्भवतः अन्तिम क्षणतिर पनि आइसकेका छौँ र अब हामीले अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ?
अब एउटा सानो एउटा होइन, एउटा सानो रोइला पनि दिएर जान्छु म है।
रोइला पनि, एउटा रोइला पनि यहाँलाई सुनाउन अनुरोध गरेँ।
मलाई सुनाउन मन लाग्यो।
हजुर हजुर
रोइला पनि चल्थ्यो पहिला, रोइलाहरू पनि भन्थे।
हजुर
ए हुने रहेछ भेट बेसी मकै छ रे त आउने जाने गरे त, हुने रहेछ भेट बेसी मकै छ रे त आउने जाने गरे त, आउँदा जाँदाखेरि मेरो घरमा पसे है गुन्द्री तानी बसे है। अहिले यसो सोफा कुर्सी थिएन
थिएन। सुन्दर, निकै सुन्दर। अब त्यो बेलाको परिस्थिति अनुसार ती खालका कुराहरूमा अब तथापि परालमा सुत्नुपर्ने अवस्था पनि थियो पहिला कुनै बेला, होइन?
ल्याएर त्यस्तो थियो। ल अब थियो। र म नयाँ पुस्तालाई के भन्न चाहन्छु लास्टमा भन्दा, भाइ बहिनीहरू चाहे जोसुकैले यो कार्यक्रम हेर्नुहोस्, भाइ बहिनीहरूले कला संस्कृति भनेको आफ्नै बचाऊँ, आफ्नै बाबुआमाको माया गरौँ। आफ्नै बाबुआमा भनेको हाम्रो आफ्नै संस्कृति हो। हामीले पुराना जो यो सम्बन्धी जानेका मान्छेहरू छन्, हरेक गाउँमा छन्, उनीहरूसँग समय मिलाएर त्यसको एउटा चाहिँ नि प्रशिक्षण लिएर त्यसलाई सिक्ने कोसिस गरौँ र त्यसलाई बचाउने प्रयास गरौँ भन्दै अब होइन।
अनि ठिक छ, यसमा म एउटा अर्को पनि थप्न चाहन्छु, यसमा अर्को प्रश्न थप्न चाहन्छु।
हजुर।
जस्तो कि साहित्य कलाको क्षेत्रमा लागेर आर्थिक उपार्जनको कुराहरू पनि धेरै समयमा उठि पनि रहेछ, कतिपय बेलामा यो कुराहरूले पनि महत्त्व पनि पाइराखेको छ। के अबको पुस्ताले साहित्य कलाको क्षेत्रमा लागेर आर्थिक उपार्जन पनि हुन्छ, म यो क्षेत्रमा लागेर म बाँच्न सक्छु भन्ने आधार छ कि छैन, यहाँलाई के लाग्छ त्यो विषयमा थोरै भनिदिनु न।
अब यो आधार भन्दा त मलाई के लाग्छ भने अब मैले नाटक खेलेँ, फिल्म खेलेँ, ठुलो पर्दाको फिल्म नि खेलेँ मैले, हल्का भन्ने नाटक खेलेँ, पानीघट्ट नाटक जुन नेपाल टप भयो, कलकत्तामा गएर मैले 11 राष्ट्रसँग खेलेँ, त्यो मौका पाएँ।
हजुर,
तर मलाई के लाग्छ भने पैसा सबभन्दा ठुलो होइन, कलालाई बचाएर प्रदर्शन गरेर आफ्नो कला बचाइराख्नु नै ठुलो हो जस्तो लाग्छ। पैसा भनेको त हरेक हामीलाई भगवान्ले हात दिएका छन्, हरेक क्रियाकलाप गरेर हामी बाँच्न सक्छौँ र पैसामै मात्रै हुम्मिएर अहिले अब यी परिस्थिति पैसामा हुम्मिँदा गाउँको जोगी भातमा र देशको जोगी सिद्ध गरेर हामी कहीँ कार्यक्रम गऱ्यौँ भने यहाँ हामीलाई चाहिँ नि गाउँमा बोलाइँदैन कि बाहिरबाट एउटा आएर मञ्चमा यसो पुठो हल्लायो, नाच्यो, यसो हाउभाउ निकालिदियो नि उसले पैसा बिटो बोकेर जान्छ। तर त्यो चाहिँ नि बेठिक हो जस्तो मलाई लाग्छ। किनभने गाउँलाई बनाउने हो भने गाउँकै कलाकारहरूलाई त्यस्ता कार्यक्रममा अति प्रोत्साहित गरेर अगाडि बढायो भने थोरै खर्चले पनि आफ्ना संस्कृतिहरू बच्छन्। र भाइ बहिनीहरूले म के भन्न चाहन्छु भने यस्ता कुराहरूलाई अत्यन्त मनन गरेर पाश्चात्य मुलुक अथवा विदेशीहरूको बहक्याटमा लागेर आफ्नो संस्कृतिलाई पटक्कै नबिर्स्यौँ, यही भन्न चाहन्छु।
र सँगसँगै मैले जोड्न खोजेको जस्तो के छ भने बाँच्नु पनि त पर्यो नि, होइन? आधार पनि त हुनु पर्यो नि।
अनि त्यो त केही हुन पर्यो,
कम्तीमा आर्थिक उपार्जन भयो भने केही आर्थिक धेरै होला नहोला आफ्नो ठाउँमा छ।
होइन, केही त्यसमा राख्न सकिन्छ।
र यसमा मैले थोरै अहिले पछिल्लो पटक भाइरलका कुराहरू आउँछन्, होइन?
हो
त्यो एउटा भाइरल भनेर केही समय एकदमै भाइरल हुने र कोही राम्रो पनि भएको अवस्था र कोही अलिकति त्योबाट नराम्रो भएको अवस्था पनि देखिन्छ।
छ।
त्यो कारणले यो विषयमा के भन्नुहुन्छ हजुरले?
होइन, कतिपय पैसाकै नाउँमा कति मान्छेहरू बिग्रिएर खत्तमै भइरहेको पनि देख्यौँ हामी कलाकारहरू नै।
हजुर
किनभने ठुलो पैसा पाइन्छ भन्ने त्यो पैसालाई दुरुपयोग गर्ने, तर पैसा त चाहियो, ऊ बाँच्न पर्छ, तर उसलाई चाहिँ नि आफ्नो हैसियत अनुसारको केही चाहिँ नि रकम उपलब्ध गरायो भने, केही रकम चाहिँ नि उसले पाउने अवस्था भयो भने अनि बल्ल ऊ चाहिँ त्यहाँ लाग्ने हो, लाग्नु त उहाँ उसको जीविकोपार्जन हुने किसिमको चाहिँ त्यस्तो चाहिँ नि व्यवस्था त गर्नुपर्छ कुनै सरकारले चाहिँ नि केही गर्ने हो भने जस्तो लाग्छ।
हजुर, उसको जीविकोपार्जनमा पनि सहज हुन्छ। हो, यहाँले ठुलो पर्दाको चलचित्र हल्काएर पनि अभिनय गर्नुभएको छ र सँगसँगै विभिन्न नाटक पानीघट्टादेखि लिएर अन्य नाटकहरूमा पनि यहाँले अभिनय गरिसक्नु भएको छ।
मैले खेलिसकेँ, मैले अभिनय गरिसकेँ। अनि नाटकहरू पनि भाग लिएको छु।
र हामीले सँग प्रश्न सोध्ने कुराहरू धेरै नै छन् र हामी कार्यक्रमको उत्तरार्धतर्फ आइसकेको हुँदा र आजको जुन समय यहाँले लक्ष्मीनारायण मिडिया हाउसको कार्यक्रम दिवा सोलाई जुन समय दिनुभयो, आजको अतिथिको रूपमा रहेर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हस्, ल मेरो पनि धन्यवाद छ, मलाई पनि यो मौका दिएर यो लक्ष्मीनारायण चाहिँ नि मिडियामा ल्याएर मलाई चाहिँ नि यसरी बोल्ने मौका दिनुभएकोमा यो मिडियालाई प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दर्शक वर्गलाई आफ्नो कलालाई बचाउनुहोस्, म यही भन्न चाहन्छु।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी कार्यक्रमको अन्तिममा छौँ। सोध्नुपर्ने कुराहरू, राख्नुपर्ने कुराहरू धेरै थिए, तथापि हामीले कार्यक्रमलाई समयावधिभित्र टुङ्ग्याउनु नै पर्ने हुन्छ। भाषा, साहित्य, कला, सङ्गीतको क्षेत्रमा कार्य गर्नुहुने अतिथिको साथमा हामी आउने गर्छौँ कार्यक्रम दिवा शो मार्फत। लक्ष्मीनारायण मिडिया हाउसको यो कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया चाहिँ राख्न नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता दिवाकर भट्टराईलाई पनि अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।